Hello guys, good morning. आज बिहान म उठेर काँकरभिट्टाको हाइवे हिँड्दैछु। यता के हुँदैछ हौ फेरि यार, यहाँ गोडमेल हुँदै रहेछ। ब्रदर, यहाँ के गर्दै हुनुहुन्छ तपाईँहरू?
यो भनेको नि तपाईँले देख्नु हुँदैछ नि यो एरिया, सिधा हेर्नुहोस् त उता, यहाँदेखि उहाँसम्म धुप्पी अलरेडी रोपन भएको छ।
हजुर, उता
अब यहाँदेखि पर धुप्पीसम्म धुप्पी रोपन हुन्छ, धुप्पी धुप्पी धुप्पी।
धुपी
अनि यो एरिया छ नि, यो एरिया वारपार अलरेडी योदेखि यो लाइन उता पनि देखाउँछु म, अलरेडी एरिका प्लान्ट रोपिसक्यो।
यो एरिया रोपिसक्यो?
यहाँ पनि आधासम्म रोपिसकेको छ। अब गन्दाखेरि 30वटा धुप्पी त्यहाँदेखि उता लाग्छ। अनि त्यस पश्चात यहाँदेखि पर छ नि, पर देखेको त्यो झारहरू निकालेर मल हालेर अझै यहाँ फुलहरू रोपिन्छ।
फुल।
लगभग मैले आज लगभग 90-100 वटा फुल अर्डर गरेको छु, त्यही फुल आज यहाँ रोपिन्छ होइन। अब श्रमदाताहरू आउने क्रम जारी छ, अहिले अर्ली इन the morning हो।
यो कहिलेदेखि गर्दै हुनुहुन्छ तपाईँहरू?
यो भनेको हाम्रो यो थर्ड स्याटरडे हो। यो हाम्रो सायद मलाई लाग्छ यो हाम्रो सुरुवात भनेको श्रावणको 16 गतेदेखि सुरु भएको हो।
Third Saturday.
यो पहिला यो सक्छौँ हामी, यो एरिया लगभग सकियो, आज सकिन्छ।
यो कुन टिम, समुह, ग्रुप के हो, कुन चाहिँ टिमले गरेको?
यो भनेको ऱ्यापिड एक्सन टिम मेचीनगर रासपाको भातृ सङ्गठन भनिदिउँ न, I mean भातृ सङ्गठनै भनिदिउँ न।
भातृ सङ्घ।
मलाई अलिक त्यो वर्ड ट्याक्कै भन्नु आएन, के भन्छ, विभाग रासपाको एउटा विभाग,
हजुरले यो ऱ्याट लाउनु भएको रहेछ, मेचीनगर ऱ्याट। यो के हो अर्थ अलिकति खुलाइदिनु।
Rapid action team,
rapid.
Quick relief force भनेको जस्तै त्यही अब आपद विपद कहीँ आउँछ, जस्तै कहीँ श्रम गर्नु पऱ्यो, त्यतिखेर चाहिँ यो टिम लिएर हामी जान्छौँ होइन।
हजुर। हजुर। यो कहिलेसम्म हुन्छ?
यो कहिलेसम्म भन्दा पनि यस कन्टिन्यू रहिरहन्छ। अनि यो शनिबार सकेर अब 15 डेज ग्याप राखेर हाम्रो नगरको कुनै पनि वार्डमा, जस्तै स्कुल होला, जस्तै हस्पिटल होला, त्यहाँनिर सरसफाइ गर्नु छ, त्यहाँनिर श्रमिकहरू चाहिएको छ भने हामी गएर त्यहाँ सरसफाइ गरिदिन्छु। जस्तै अब झोड जङ्गलहरू हुन्छ, निःशुल्क, पैसाको कुरै आएन।
निःशुल्क?
यो चाहिँ कस्तो भने समाजमा एउटा इक्जाम्पल दिउँ भनेर नि, हामीसँग जस्तै या पार्टीको जस्तै यो लोगो देखेर ब्याज देखेर पार्टीले आयोजना गरेको भएर कति व्यक्तिहरू अब अप्ठ्यारो मान्नुहुन्छ होइन।
हजुर
म उहाँहरूलाई के भन्न चाहन्छु भने पार्टी त छँदैछ होइन, पार्टी रह नरहला, तर देश र समाज जहिले रहन्छ। त्यही भएर पार्टीदेखि माथि उठेर तपाईँहरू सोचिदिनुहोस्।
हजुर
म चाहिँ मेरो पर्सनली के भन्छु भने कुनै पनि पार्टीले आयोजना गर्यो भने यस्तो कार्यक्रम म चाहिँ अवश्य जान्छु, किनभने मलाई यो देश र समाजको साह्रै माया लाग्छ।
हजुर।
ल म यता लागेँ है। हजुर हुन्छ हुन्छ हुन्छ, एकछिनमा आउँदा हुन्छ। उयो पनि
ल, देख्न सक्नुहुन्छ यहाँ गोडमेल भइरहेको छ। यहाँ
पर्दैन अहिले, पर्दैन अहिले, पर्दैन। यस्तो बरु
रासपाको भातृ सङ्गठन समूहले यहाँ चाहिँ गोडमेलहरू, फुल रोप्ने कामहरू भइरहेको रहेछ। कति राम्रो काम भइरहेछ।
यस्तोहरू चाहिँ खोज्नु
यहाँ मेरो साथी उपकार पनि हुनुहुँदो रहेछ। ब्रदर, कतिखेर आएको? भर्खरै हो?
यो हालेको होला। यो झार कति थियो रहेछ।
उपकार पनि यस्तो काममा सहयोग एकदमै गर्नुहुन्छ, उहाँ एकदम जागरुक छ। यहाँ एक एकजना गर्दै थपिँदै हुनुहुन्छ ब्रदरहरू, अङ्कलहरू। उहाँ अर्को कोदालो लिएर आउँदै हुनुहुन्छ। यो लाइन चाहिँ हाम्रो साथीहरूले धुपी अलरेडी रोपिसक्नु भएको रहेछ, गोडमेल गर्दै हुनुहुन्छ अहिले। यहाँ सबै ठाउँमा ट्याक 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 धुपीहरू रोपिसक्नु भएको रहेछ। सानो सानो अहिले बिरुवा भइरहेछ, बोट भइरहेछ, परसम्मै रोप्नु भएको छ। यतापट्टि चाहिँ सबै रोपिसक्नु भयो रहेछ बिरुवाहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ राम्रो राम्रो बिरुवाहरू, फुलको बिरुवाहरू रोपिसक्नु भएको रहेछ।
यतापट्टि चाहिँ पुरै परसम्म राम्रो रोप्नु भएको रहेछ। अब यो पछि मौलाएर राम्रो भएपछि राम्रो देखिन्छ। ओहो, नानीहरू पनि आउनु भएछ। नानी कहाँ हिँड्नु भएको?
बुवासँग आएको।
बुवासँग आउनुभएको? ए तिमी?
म पनि बुवासँग।
ए खोइ बुवा कहाँ हुनुहुन्छ?
ऊ यस्तो अङ्कल हो नि।
खोइ कता जानुभयो?
ऊ पानी लिन।
पानी लिन? ए यहाँ
म अङ्कल, म बुवाको छोरी हो। त्यो चाहिँ उता छिमेकी हाम्रो।
के गर्दैछ थाहा छ तिमीहरूलाई?
वृक्षरोपण कार्यक्रम।
हजुर, वृक्षारोपण कार्यक्रम भइरहेछ नि।
वृक्षरोपण।
वा कति ज्ञानी। तिमीलाई थाहा छ के भएको छ भन त?
यता फुल रोप्दैछन् अनि यता
फुलहरू रोप्दै हुनुहुन्छ अङ्कलहरूले है। तिमीहरू पनि रोप्न आएको?
म त रोप्न आएको हेर, म जुसहरू बाँड्नु आएको।
ए जुसहरू बाँड्न आएको। वा कति राम्रो काममा आउनुभएछ।
यो पनि त्यही आएको।
हेलो साथीहरू, हाम्रो काँकरभिट्टा राम्रो काँकरभिट्टा बनाउनका लागि ऱ्यापिड एक्सन टिम लागि पर्नु भएको छ काँकरभिट्टामा। यहाँ देख्न सक्नुहुन्छ सबैजना मिलेर यहाँ वृक्षारोपण कार्यक्रम भइरहेको छ। फुलहरू रोप्दै हुनुहुन्छ, यहाँ गोडमेल गर्दै हुनुहुन्छ। नानी बाबुहरू पनि आएर यहाँ पानी सानी दिने काम हेल्पिङ ह्यान्ड गरिरहनु भएको छ। यहाँ साथीहरूलाई पानी ल्याइदिनु भएको छ उहाँ हाम्रो ब्रदरले, यहाँ तिर्खायो भनेर
धीरज दाई भन न कहाँ ब्रदर
एक कार्टुन ल्याइदिनु भएको रहेछ। धन्यवाद तपाईँलाई। ल साथीहरू, पानी सेवन गर्ने भए गर्नु होला। पानी खाउँ होइन? ओके। यो कहिलेसम्म भइसक्छ होला, रोपिसक्छ होला? कति दिन, हप्ता, महिना कति लाग्ला?
आज सकिन्छ यो, आज सकिन्छ यो।
के भन्नु? आज सकिन्छ? के भन्नुहुन्छ हौ? यस्तो गाह्रो छ, तपाईँहरूको मेन पावर कम्ती भयो जस्तो लाग्यो।
आउँछ,
होइन, मेन पावर अहिले आउँछ 7 बजीदेखि। यो शुद्ध 3 फेस हो, यो 3 फेसको काम हो। यो लगभग 4देखि 5 फेसमा कम्प्लिट हुन्छ यहाँको, होइन त? यो 3 फेसको हो।
भनेपछि आज कम्प्लिट हुन्छ?
आज कम्प्लिट हुन्छ।
अचम्मै कुरा भयो। के यो लाइन चाहिँ
त्यहाँदेखि त्यहाँसम्म हो, त्यहाँदेखि सकिन्छ, सकिन्छ,
मेन पावर आउने बित्तिकै सकिहाल्छ।
सकिन्छ। अहिले मान्छे आएको छैन नि त।
मेन पावर एकदमै कम्ती भयो जस्तो लाग्यो मलाई। परसम्म छ अनि गर्नुपर्ने, यस्तो झार छ अनि
2-4 घन्टा ठाउँको लाग्ने त दिउँ न यहाँ।
डह्रो रहेछ। त्यो सिमेन्टमा गाडी जरा गाडिसकेको रहेछ। कस्तो झ्याङ भइसकेको रहेछ यो ठाउँ त। ल हाम्रो सरोज ब्रदर पनि आएर यहाँ अहिले फरुवा हान्न थालिसक्नु भएको छ। सरोज ब्रदर किन ढिलो होला आज?
होइन, आज अलिकति सुताइ ढिलो ढिलो भएछ कि, त्यही भएर हो।
ए सुताइ ढिलो भयो?
हामी भनेको तर देर आयो दुरुस्त आयो भन्ने हो नि त।
ए
अलिकति ढिलो आयो तर अब यो सकिन्छ भन्ने हो।
यता गैँती हान्दै हुनुहुन्छ ब्रदरले।
हेरौँ, ट्राई हान्नु देखिन्छ कि अलिअलि।
यो मैले त हान्दैछु नि, यताबाट
नजानेका कुराहरू केही कुरा जान्दैछ, जिम गरेका हातहरू फरुवा हान्दैछ, हेर्नु होला।
फेरि गर्ने यस्तो यस्तो।
तल पानी हामी यति नै हुन्छ। यहाँको पानी कहाँबाट हाल्नु?
ल ब्रदरले खतरा हतियार लिएर आउनु भएको छ।
कसरी काट्नुपर्छ यसरी, उपाय त्यही हो क्या।
यहाँ होसरी लुवाई लुवाई काटिदिने,
ठुल्दै कटिया चाहिन्छ कि यहाँ सबै साफ हुन्छ।
मेरो सबै माथि बगानमा छ र
अब थाहा भएन, नभए घरमा लिएर आउँथ्यो नि। यो त्यसरी कटियाले काट्ने,
उसले त हान्दै उसले झुन्डुलो फाड्दैछ, हामी फिनिसिङ गर्ने।
यो त जरा सुद्धा आउँदैन नि यसरी।
यसले खन्ने नि, यसले खन्ने।
गर्मी पनि अत्याधिक छ, त्यही भएर यहाँ अहिले चिसो पनि आइसकेको छ।
फुर्काजी बर्थडेमा यहाँ आयो यसरी।
हङकङको नगेन दाईको भन न। धन्यवाद नगेन दाईको भनिदेऊ।
हङकङको नगेन दाइको तर्फबाट यहाँ चिसो
है
फ्रुटी स्रुटी आइसकेको छ।
दाइको बर्थडेको उपलक्ष्यमा
यत्रो यो झाडीहरू सब सरसफाइ भइसक्यो लगभग। अहिले यहाँ चाहिँ गलेर थाकेर यहाँ विदेशबाट हामीलाई स्पोन्सर आएको थियो हङकङबाट, होइन दाजु?
नगेन दाई हाम्रो मेन अपा छ नगेन कुमार गुरुङ दाईको आज बर्थडे।
नगेन दाईले हङकङबाट यहाँ स्पोन्सर दिनुभएको थियो। यहाँ फ्रुटी स्रुटी या के के बर्थडे भएको कारणले त्यही भएर हामीले यहाँ खाइ पनि सक्यौँ। यहाँ अब रेस्ट पनि भइसक्यो, अब फेरि हामी कामतिरै लाग्छौँ। हेर्नुहोस् साथीहरू, अघि कति झ्याङ थियो, अहिले सबै काटेर एकदम क्लिन भइसकेको छ। अब यहाँ अलिकति बाँकी छ, त्यहाँ पनि गर्दैछ। झारहरू काटेर एकदमै राम्रो भइसकेको छ। यहाँ अलिकति बाँकी झारहरू छ, यो झारहरू पनि काट्दैछ। अब सकिन आँटो होइन?
सकिन आँटो। आजको कार्यक्रम सकिन्छ, अर्को हप्ता फेरि यसै गरी यो कार्यक्रमलाई कन्टिन्यू गर्छौँ हामी। 4 हप्ताको प्लान हो हाम्रो, 3टा भयो, अब एउटा हप्ता अर्को पल्लो लाइनमा। त्यस पछाडि नगरपालिकाभरि हामी जुनसुकै ठाउँमा पनि मेचीनगरभरि कसैले हामीलाई बोलाउँछ भने हामी तयार छौँ ल आउनलाई।
ओके, ल भर्खरै बिरुवा पनि आइसकेको छ, धुपीहरू आइसकेको छ। अब यहाँ धुपीहरू चट्टसँगले यहाँ रोपिन्छ।
यो सानो यो ठुलो छ नि त।
यो धुपी रोपेर पछि चाहिँ दामी देखिन्छ है। ल ट्याक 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 ठाउँ ठाउँमा राख्दैछन् अहिले। यो धुपी चाहिँ कसले पठाएको खबर?
नगेन दाईले हङकङबाट।
हङकङबाटै हो, दाजुलाई नै हो, नगेन दाइले। ल दाजुलाई धेरै धेरै धन्यवाद, हङकङबाट पठाइदिनु भएको रहेछ। हङकङबाट चाहिँ पठाउनु भएको होइन, उहाँले रकम दिलाइदिनु भएर यहीँ नर्सरीबाट लिएको हो। यहाँ धुपी अब च्याट्टा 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 रोपेर पछि ठुलो भएपछि त दामी पो देख्छ त हौ हाम्रो यो काँकरभिट्टाको एसियन हाइवे। यहाँ अहिले बिरुवा रोप्ने काम पनि भइरहेको छ। बिरुवा अघि लिएर यहाँ बिरुवा ट्याक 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 रोप्दैछ केटाहरूले। यो रोपिसकेपछि यहाँ अलिकति सरसफाइ भइसकेपछि एकदम राम्रो देख्छ हाम्रो बाटो। हाम्रो बाटो राम्रो बाटो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ट्याक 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 यो धुपी रोप्दै हुनुहुन्छ सबैजनाले मिलेर।
हरे कृष्ण।
यो च्यात्नुपर्छ है
फुलहरू रोपिदिन आइदिनु भएको छ।
च्यात्नुपर्छ
हजुर, उहाँले पनि बिहान 6 बजेदेखि यहाँ समय दिइराख्नु भएको छ।
त्यसरी होइन, प्लास्टिक च्यात्ने, अब सबै माटो फुटाइदियो।
यसरी।
बिहानदेखि नै उहाँले पनि लागि परिराख्नु भएको छ काममा। अब
ल
हेलो साथीहरू, म पनि आज वृक्षारोपणमा सामेल भएको छु।
वृक्षारोपण मेचीनगर
मेचीनगर काँकरभिट्टाको यो हाइवेमा, एसियन हाइवेमा ऱ्याट समूहले गर्दै रहेछ। मैले पनि देखेर आएर यहाँ सहयोग गर्दैछु, सपोर्ट गर्दैछु।
ऊ हाम्रो बिहानदेखि नै छ, उहाँ बिहानदेखि नै हाम्रो।
यहाँ हाम्रो दाजुले पनि गर्दै हुनुहुन्छ, एउटा बिरुवा रोप्नुभयो उहाँले पनि। दाजु कतिको खुसी हुनुहुन्छ बिरुवा रोपेर?
हजुर एकदम खुसी, आफ्नो ठाउँ हराभरा बनाउन पाउँदाखेरि भाइ।
घरबाट बिरुवा लिएर यो घन्टी फुल जस्तो लाग्यो मलाई।
घन्टी फुल हो यो,
घन्टी फुल रहेछ। यहाँ घन्टी फुल लिएर यहाँ रोप्दै हुनुहुन्छ उहाँले,
रोप्दैछ है पालाले
पालाले रोप्दै हुनुहुन्छ।
रोप्दैछ है यो भन्ने।
ल ल, यता हाम्रो सरोज साथीले चाहिँ रोपिसकेको बिरुवालाई पानी जलमल गर्दै हुनुहुन्छ।
रोपेर मात्रै भएन नि त होइन,
साथी कतिको खुसी हुनुहुन्छ यसरी बोट बिरुवाहरू रोप्दा, वृक्षारोपण गर्दा?
एकदम खुसी लागेको थियो पर्यावरणको रक्षा गर्न। यसबाट पाउने अक्सिजन हामी सबैले पाउने हो, पर्यावरणको रक्षा हामी सबैले मिलेर गर्नुपर्छ है साथी।
हजुर हजुर
अब रोपेर मात्रै भएन, रोपेर मात्रै औपचारिकता पुरा गर्नु हुँदैन, यसलाई गोडमेल पनि गरिराख्नुपर्छ, बेला बेला पानी हालिराख्नुपर्छ, फुलाउनुपर्छ, फक्राउनुपर्छ। यो सबै हामी सबैको दायित्व हो है।
हजुर हजुर हजुर। हाम्रो पुष्प ब्रदरले पनि यहाँ एउटा धुपी रोप्नु आँट्नु भएको छ।
एउटा मात्रै।
एउटा अहिले हाललाई त एउटा नै हो नि त नि, मिलेर पो सबैजना धेरैवटा हो त। ल च्याट्टसँगले गाडी सुगुडी गरिसकेपछि दामी भइहाल्छ नि पछि। ल यस्तो राम्रो काम भयो यहाँ, दामी भयो। केटाहरूले सरसफाइ गरेर दामी भयो।
लेख्छु त।
खोइ दाजु, यो वृक्षारोपण पनि भइसकेछ होइन,
हजुर, आजको लागि भयो।
आजको लागि भयो।
पानी हाल्दैछु।
दाइ 10 वर्षपछि के अरे 3 वर्षपछि 4 वर्षपछि 5 वर्षपछि हामी आउँदा अथवा हामी अबको 20 वर्षपछि 15 वर्षपछि यो ठाउँमा नाति नातिना डोर्याएर आउँदा यहाँ फोटो खिच्दै गर्दा हामीलाई कति गर्व फिल हुनु पर्दैन? मेरो नाति नातिना डोर्याएर आउँदा यहाँनिर हामीले श्रमदान गरेर यस्तो बनाएको नाति भनेर भन्न पाइयोस् न, छातीमा हात राखेर।